हुन् र यिनै कुराहरू लेखौँ है त। ल, आ भनेको नेपाल आयल निगम भन्छ, आ चाहिँ आयल निगम भनेर सम्झिने, यसको पुरा नाम भनेको नेपाल आयल निगम। अहिले सबभन्दा धेरै नाफामा रहेको सार्वजनिक संस्थान कुन हो भन्यो भने नेपाल आयल निगम हो है। अहिले सबैभन्दा धेरै नाफामा रहेको आयल निगम है, नेपाल आयल निगम। अनि दुईमा चाहिँ बी भनेको विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, यो दोस्रो नाफामा छ नेपाल विद्युत प्राधिकरण। बी भनेको विद्युत, नेपाल विद्युत प्राधिकरण भनेको दोस्रो धेरै नाफामा रहेको सार्वजनिक संस्था नेपाल विद्युत प्राधिकरण। अनि तिनमा दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्ने कुरा बुझ्नु पर्यो, अथवा नेपाल टेलिकम है। यो भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेको नेपाल टेलिकम, नेपाल टेलिकम। एउटा गीत छ नि पछिल्लो टाइम, दूरसञ्चारलाई माफी माग्दा यो मन त्यति रुन्न भन्ने गीत छ नि, त्यो दूरसञ्चार भनेको नेपाल टेलिकममा कल गर्ने हो भने माफ गर्नु होला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन भनेर भन्छ नि, हो त्यो भन्न खोजेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम तेस्रो धेरै नाफामा छ। क्री भनेको कृषि विकास, के अरे कृषि विकास ब्याङ्क अथवा चाहिँ कृषि विकास ब्याङ्क लिमिटेड, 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 कृषि विकास ब्याङ्क लिमिटेड। अर्को पाँचौँमा रहेको छ निबाट निक्षेप तथा कर्जा संरक्षण कोष, निक्षेप तथा कर्जा संरक्षण कोष, निक्षेप तथा कर्जा संरक्षण कोष। ल, यिनै हुन् पाँचवटा। तपाईँलाई क्रम मिलाउ पनि सोधिदिन्छ है साथीहरू, उच्च नाफामा रहेका पाँचवटा सार्वजनिक संस्थानको उपयुक्त क्रम कुन सही छ भनिदिन्छ हैन। त्यो कारणले गर्दा यो पाँचवटै क्रम अनुसार नै जान्नुपर्छ तपाईँहरूले। सबैभन्दा धेरै नाफामा चाहिँ नेपाल आयल निगम रहेछ, त्यसपछि चाहिँ विद्युत प्राधिकरण रहेछ, त्यसै गरेर नेपाल दूरसञ्चार कम्पनी रहेछ, त्यसपछि कृषि विकास रहेछ, त्यसपछि निक्षेप तथा कर्जा लगानी कोष रहेछ हैन। त्यो कुरा बुझौँ है। ओके, अब यसै गरेर चाहिँ उच्च घाटामा रहेका संस्थानहरूलाई चाहिँ बा खा दु हे उ भनेर सम्झिने। यो बा खा दु हे उ भनेको बाबाट वायु सेवा निगम है। एकमा लेख्नुहोस् नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम भनेको उच्च घाटामा रहेको नेपाल वायु सेवा निगम। अनि त्यसै गरेर चाहिँ दुईमा लेख्नुहोस् खा भनेको खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान लिमिटेड, नेपाल खानेपानी संस्थान है, नेपाल खानेपानी संस्थान, यो पनि दोस्रो धेरै घाटामा रहेको संस्थान रहेछ, नेपाल खानेपानी संस्थान भनेर बुझ्नु पर्यो। अनि तेस्रो स्थानमा आउँछ दु भनेको दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान लिमिटेड, संस्थान लिमिटेड है, दुग्ध विकास संस्थान लिमिटेड। अनि त्यसै गरेर चाहिँ अर्को हे भनेको हेटौडा सिमेन्ट उद्योग, हे भनेको हेटौडा सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग। अनि ऊ भनेको उदयपुर सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग। ल, उदयपुर सिमेन्ट उद्योग भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, उदयपुर सिमेन्ट उद्योग। ल, यो पाँचवटा भनेको उच्च नाफामा रहेका सार्वजनिक संस्थानहरू हुन्, जस अन्तर्गत चाहिँ तपाईँहरूले के भनेर सम्झिनु पर्यो त बा खा दु हे उ है। अनि उच्च नाफामा रहेका चाहिँ आ बी दु किर्नी। यो चाहिँ मलाई साथीहरूले पठाइरहनु भएको छ पछिल्लो टाइम चाहिँ, सर सोसियल मिडियामा एउटा कुन राखेको रहेछ कि, ठ्याक्कै अहिले मैले बिर्सेँ, त्यो एक्सचेन्जवाला राखेको रहेछ, सर सबभन्दा धेरै नाफामा भएको यो जुन आयल निगम हो कि एक्सचेन्ज हो भन्ने कुरा चाहिँ धेरैले सोध्नु भएको छ। त्यो चाहिँ तपाईँहरूको सोसियल मिडियाभरि यो रङ छ है, गलत छ, त्यो कारणले गर्दा यो कुरा बुझ्नु पर्यो है। ल, के यसरी चाहिँ बुझौँ।
अब त्यसै गरेर कुन ऐन अन्तर्गत कतिवटा सार्वजनिक संस्थान स्थापित भयो त? ल अर्को सब टपिकमा लेख्नुहोस्, कुन ऐन अनुसार कति सार्वजनिक संस्थान स्थापित भएका छन् त? कुन ऐन अनुसार कति सार्वजनिक संस्थान स्थापित भए, सार्वजनिक संस्थान स्थापित भए त? सार्वजनिक संस्थान चाहिँ स्थापित भए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। विशेष ऐन अन्तर्गत कतिवटा संस्थान ऐन अन्तर्गत कतिवटा, त्यसरी तपाईँलाई सोध्छ कम्पनी ऐन अनुसार कतिवटा चाहिँ सार्वजनिक संस्थानहरू स्थापना भएका छन् भनेको 45वटा सार्वजनिक संस्थानमध्ये होइन कम्पनी ऐन अनुसार कतिवटा सार्वजनिक संस्थान स्थापित भएका छन् अथवा कम्पनी ऐन अन्तर्गत कतिवटा सार्वजनिक संस्थान पर्छन्, संस्थान विशेष ऐन अन्तर्गत कति पर्छन्, संस्थान ऐन अन्तर्गत कति पर्छन्, सहकारी ऐन अन्तर्गत कति पर्छन्, संस्थान के अरे सहकारी संस्थान सञ्चार संस्थान ऐन अन्तर्गत कति पर्छन्, त्यो कुराहरू बुझ्नु पर्यो। कुन ऐन अनुसार सार्वजनिक संस्थान स्थापित भनेर बुझ्नु पर्यो। यसको टपिक चाहिँ सबैभन्दा धेरै है, सबैभन्दा धेरै 45वटा सार्वजनिक संस्थानमध्ये सबैभन्दा धेरै सार्वजनिक संस्थानहरू कुन ऐन अन्तर्गत चाहिँ रहेका छन् भन्यो भने सबैभन्दा धेरै सार्वजनिक संस्थान कम्पनी ऐन अन्तर्गत रहेका छन् 34वटा। सबैभन्दा धेरै कम्पनी ऐन अन्तर्गत रहेका छन् भन्दा पनि हुन्छ, कम्पनी ऐन अन्तर्गत पर्छन् भन्दा पनि हुन्छ, कम्पनी ऐन अन्तर्गत स्थापित भन्दा पनि हुन्छ, कुरा एउटै हो है। कम्पनी ऐन अन्तर्गत 34वटा, हेर्नु त 45वटा सार्वजनिक संस्थानमध्ये 34वटा ऐन चाहिँ कम्पनी एक्ट कम्पनी ऐन अनुसार चाहिँ स्थापित भएका रहेछन् अथवा कम्पनी ऐन अन्तर्गत पर्दो रहेछन् भन्ने कुरा बुझ्ने। अनि त्योभन्दा पछाडि चाहिँ संस्थान विशेष ऐन भन्छ, संस्थान विशेष ऐन, संस्थान विशेष ऐन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। संस्थान विशेष ऐन है, संस्थान विशेष ऐन अन्तर्गत 8वटा, संस्थान विशेष ऐन अन्तर्गत, संस्थान विशेष ऐन अन्तर्गत चाहिँ कतिवटा, संस्थान विशेष ऐन अन्तर्गत 8वटा है। अब कतिवटा पुग्यो, 34 भयो, 8 भयो हैन। अब 3टा बाँकी रह्यो, 42, 34 8 42। अब 3टा, अब 3वटा भनेको एक एक संस्थान ऐन अन्तर्गत एउटा, अनि त्यसै गरेर चाहिँ सहकारी ऐन अन्तर्गत एउटा, सञ्चार संस्थान ऐन अन्तर्गत एउटा, अरू बाँकी 3टा भनेको चाहिँ एउटा संस्थान ऐन, संस्थान ऐन अन्तर्गत, संस्थान विशेष ऐन अन्तर्गत 8वटा हो, संस्थान ऐन अन्तर्गत चाहिँ एउटा हो, अनि त्यसै गरेर चाहिँ अर्को सहकारी ऐन अन्तर्गत एउटा, ए सहकारी ऐन अन्तर्गत चाहिँ एउटा, ऐन अन्तर्गत चाहिँ एउटा, अनि यसै गरेर चाहिँ सञ्चार संस्थान ऐन अन्तर्गत एउटा, सञ्चार संस्थान ऐन अन्तर्गत एउटा। ल यसरी चाहिँ बुझौँ है त। 45वटा मध्ये 3 11 हैन, 3 8 11, 11 र 34 भनेको 45 यिनै हुन्। 45वटा सार्वजनिक संस्थानमध्ये सबैभन्दा धेरै चाहिँ कम्पनी एक्ट कम्पनी ऐन अनुसार रहेछन् 34वटा भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब अर्को 45वटा सार्वजनिक संस्थानमध्ये च्याट गर्न मिलिरहेछ किन नमिल्नु सर, सबै चेन्ज भएछ, सबै चेन्ज भएको छ नि यो त, यो अब प्रत्येक वर्ष परिवर्तन हुने डेटा हो, अनि न्यू अपडेट पढ्नु परेन त हैन, न्यू अपडेट पढ्नु परेन, त्यो भएर त साथीहरूलाई त अनि यो विशेष क्लास छ भन्ने आएन त अनि अघि नै। ल सबै अपडेटेड कुराहरू चाहिँ तपाईँहरूलाई विशेष हुन्छ क्या, किनभने अरू त तपाईँहरूले सधैँ पढि नै रहेका कुराहरू छन् नि हैन। ल अब अर्को 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालयबाट कति, 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालय अन्तर्गत कति भनेर पनि सोध्छ। यो चाहिँ मन्त्रालयगत विभाजन हो है। 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालय अन्तर्गत कति भनेर नै टपिक लेख्नुहोस् है। 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालय अन्तर्गत कति, कुन मन्त्रालय अन्तर्गत कति, कुन मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा रहेका छन् त भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालय अन्तर्गत कति, सबैभन्दा धेरै सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत छन् भन्यो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चाहिँ 14वटा सार्वजनिक संस्थानहरू छन्। त्यो मातहतमा भन्दा पनि हुन्छ, त्यो मन्त्रालय अन्तर्गत पर्छ भन्दा पनि हुन्छ। त्यस अन्तर्गत चाहिँ अर्थ मन्त्रालय लगायतका अन्य कुन कुन मन्त्रालयमा कति कति पर्छन् त, कुन कुन मन्त्रालयको मातहतमा कति कतिवटा सार्वजनिक संस्थान छन् त, त्यो पनि मैले भने। हेर्नु त 45वटा सार्वजनिक संस्थानमध्ये कुन मन्त्रालय अन्तर्गत कति है, मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरू। सबभन्दा धेरै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय आपूर्ति मन्त्रालयमा चाहिँ कति 14वटा रहेका छन्। 45वटा मध्ये 14वटा चाहिँ उद्योग मन्त्रालय अन्तर्गत रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 45वटा सार्वजनिक संस्थानमध्ये उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत 14वटा, अर्थ मन्त्रालय अन्तर्गत 10वटा, अर्थ मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा 10वटा रहेका छन्। 45वटा सार्वजनिक संस्थानमध्ये अर्थ मन्त्रालय अन्तर्गत 10वटा। अनि त्यसै गरी 7वटा भनेको पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 7वटा, पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका 7वटा, पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका 7वटा, मन्त्रालय अन्तर्गत 7वटा रहेका छन्। हेर्नुहोस् है, पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 7वटा। अनि त्यसै गरेर चाहिँ कृषि वन तथा वातावरण मन्त्रालय, कृषि वन तथा वातावरण मन्त्रालय अथवा पर्यावरण मन्त्रालय भन्छ अहिले, वातावरण मन्त्रालय, वातावरण मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा 4वटा है, 4वटा रहेका छन्। कृषि वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा 4वटा। 3वटा चाहिँ तिनवटामा छन्। एउटा चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय भन्छ, अर्को सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत पनि 3टा छन्, र अर्को संस्कृत पर्यटन मन्त्रालय अन्तर्गत पनि 3वटा छन् है। 3वटा भएका चाहिँ 3वटा छन्। त्यो भनेको एउटा भनेको ऊर्जा है, मैले सर्टकटमा लेखौँ कि पुरानै लेखिदिनुहोस्, पुरानै लेखिदिउँ ल। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय अन्तर्गत 3टा छन् है, सिँचाइ मन्त्रालय अन्तर्गत 3वटा छन् है, 3वटा। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत पनि 3वटा, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत पनि 3टा, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत पनि कतिवटा छन्, 3वटा रहेका छन् 45वटा सार्वजनिक संस्थानमध्ये है। उनीहरूको पर्यटन नागरिक उड्डयन भन्छ हैन। अनि यसै गरेर चाहिँ अर्को रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय, उड्डयन मन्त्रालय अन्तर्गत पनि 3वटा। कतिवटा पुग्यो क्यालकुलेट गर्नु त, 14 10 24 25 26 27 28 29 31 32 33 34 35 36 37 38 39 40 42 43 44, 44वटा पुग्यो। अब एउटा चाहिँ के अन्तर्गत हो त? एउटा भनेको शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत एउटा हो, शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत एउटा सार्वजनिक संस्था, शिक्षा तथा खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय अन्तर्गतको एउटा। ल, यसरी चाहिँ तपाईहरुले 45वटा सार्वजनिक संस्थानको 45वटा सार्वजनिक संस्थानहरूको चाहिँ यो भनेर बुझ्नुहोस् है त। ल हेर्नु त, यो चाहिँ 45वटा सार्वजनिक संस्थानको मन्त्रालयगत अवस्था यस्तो छ। ल भन्नु, शिक्षाको कुन होला? ल भन्नु त साथीहरू, शिक्षाको कुन हो जस्तो लाग्छ? शिक्षा अन्तर्गत कुन पर्छ होला? को कोले मिलाउनुहुन्छ है? म मिलाउनेको नाम लिन्छु। शिक्षा अन्तर्गत एउटा छ भने त्यो शिक्षा अन्तर्गत कुन पर्छ होला? जनक शिक्षा सामग्री केन्द्र पर्छ नि। जनक शिक्षा सामग्री केन्द्र भनेको शिक्षा परेन। शिक्षा अन्तर्गत पर्ने भनेको एउटा जनक शिक्षा सामग्री केन्द्र, जसी साकेली हैन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड लेखिदिँदा हुन्छ तपाईहरुले। नेपालको चाहिँ शिक्षा अन्तर्गत पर्ने, शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको सार्वजनिक संस्थान मातहतको रहेको एउटा मात्रै सार्वजनिक संस्थान कुन हो भनेर भन्दै गर्दाखेरि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड एउटा मात्रै छ शिक्षाको, हैन त। ल, अब सार्वजनिक संस्थाको क्षेत्रगत वर्गीकरण भनेर लेख्नु। सार्वजनिक संस्थानको क्षेत्रगत वर्गीकरण, सार्वजनिक संस्थानको योबाट गत वर्ष प्री टेस्टलाई क्वेसन सोधेको थियो है। सार्वजनिक संस्थानको क्षेत्रगत वर्गीकरण, सार्वजनिक संस्थानको क्षेत्रगत वर्गीकरण भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। क्षेत्रगत वर्गीकरण, सार्वजनिक संस्थानको क्षेत्रगत वर्गीकरण। अब यस अन्तर्गत चाहिँ कुन क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान पर्छन् त, सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो त, त्योबाट तपाईँलाई सोध्ने हो। जस्तै औद्योगिक क्षेत्र भन्छ हो, सेवा क्षेत्र भन्छ, जनउपयोगी क्षेत्र भन्छ, व्यापारिक क्षेत्र भन्छ, सामाजिक क्षेत्र भन्छ, वित्तीय क्षेत्र भन्छ। त्यो कुराहरू तपाईँहरू बुझ्नु पर्यो। जम्मा चाहिँ 6वटा क्षेत्रमा विभाजन गरिएको छ। सार्वजनिक संस्थानको क्षेत्रगत वर्गीकरण भनेको कतिवटा वर्गीकरण गरेको छ त? 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ है। 6वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरिएको छ। 6वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरिएको छ। जस अन्तर्गत चाहिँ हेर्नु है, जस अन्तर्गत सबैभन्दा धेरै सार्वजनिक संस्थान कुन क्षेत्रमा छन् भन्छ। सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भन्यो भने के भन्नुहुन्छ? सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको भनेको सेवा क्षेत्र हो। सेवा क्षेत्रमा अहिलेका 45वटा सार्वजनिक क्षेत्रमध्ये 11वटा सेवा क्षेत्र अन्तर्गत पर्छन् है। 11वटा भनेको सेवा क्षेत्र अन्तर्गत पर्छन्। सबैभन्दा थोरै सार्वजनिक संस्थानहरू रहेको क्षेत्र कुन हो त? सबैभन्दा थोरै भनेको चाहिँ व्यापारिक क्षेत्र। सबैभन्दा थोरै भनेको चाहिँ व्यापारिक क्षेत्र। र व्यापारिक क्षेत्रमा कतिवटा पर्छन् त? व्यापारिक क्षेत्रमा चाहिँ 4वटा मात्रै सार्वजनिक संस्थान छन्। सबभन्दा सुरुमा यो बुझ्नु पर्यो, 45वटा सार्वजनिक संस्थानमध्ये सेवा क्षेत्र अन्तर्गत 11वटा पर्छन्, जुन सबैभन्दा धेरै हो। र सबैभन्दा थोरै सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भन्यो भने व्यापारिक क्षेत्र हो। र व्यापारिक क्षेत्र अन्तर्गत 4वटा सार्वजनिक संस्थान रहेका छन्। र अब औद्योगिक क्षेत्रमा 10वटा छन्, वित्तीय क्षेत्रमा पनि 10वटा छन्, सामाजिक क्षेत्रमा 4वटा छन् र जनउपयोगी क्षेत्रमा के अरे 5वटा छन् र जनोपयोगी क्षेत्रमा पनि कतिवटा छन् त? 5वटा छन्। अब हेर्नु त, दुईवटा भनेको एउटा सेवा क्षेत्र भयो, अर्को व्यापारिक क्षेत्र भयो। अब यसका अतिरिक्त औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्रमा कतिवटा, औद्योगिक क्षेत्र अन्तर्गत रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति भन्यो भने औद्योगिक क्षेत्र अन्तर्गत रहेका सार्वजनिक क्षेत्र संस्थानहरू 10वटा छन्। अनि त्यसै गरेर अर्को 4मा वित्तीय क्षेत्र अन्तर्गत पर्ने, वित्तीय क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थानहरू कतिवटा छन्? 45वटा मध्ये 10वटा भनेको वित्तीय क्षेत्र अन्तर्गत पर्छन्। अर्को सामाजिक क्षेत्र, सामाजिक क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थानहरू कति छन्? सामाजिक क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक क्षेत्र चाहिँ 5वटा छन्। 45वटा मध्ये 5वटा सार्वजनिक संस्थानहरू सामाजिक क्षेत्र अन्तर्गत छन्। अर्को कुन छुट्यो? जनोपयोगी क्षेत्र है, जनोपयोगी क्षेत्र, जनोपयोगी क्षेत्र, जनोपयोगी क्षेत्र अन्तर्गत पनि कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् त? 5वटा सार्वजनिक संस्थानहरू रहेका छन्। ल क्यालकुलेट गर्नु कति भयो? 10 10 20 30, 10 10 20, 10वटा जम्मा सार्वजनिक संस्थानमध्ये क्षेत्रगत विभाजन चाहिँ यसरी यसरी भएको छ। यो क्षेत्रगत विभाजन पनि महत्त्वपूर्ण छ, जानिराख्नु पर्यो है त।